ॐ नमो भगवते वासुदेवाय। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोति दूरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज पाँचौं अध्याय। अधिमास वैकुण्ठमा गएर अनि भगवान विष्णुसँग के के कुरा गर्यो अनि ती र अनि भगवान विष्णुले अधिमासलाई कहाँ लिएर जानुभयो जस्ता प्रश्नहरूको उत्तर आज पाँचौं अध्यायमा खोजिनेछ। त्यही कुरा नारदले नारायणसँग प्रश्न गर्नुहुन्छ। के भन्नुहुन्छ भने, किमुवाच महाभागो श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितम् अधिमासं तयो तपोनिधे भनेर नारदजीले प्रश्न गर्नुहुन्छ। के भन्नुभयो भगवान हरिले अनि त्यो अधिमासको वचनलाई सुनेर के कुरा गर्नुभयो? अनि हरिको चरणारविन्दमा ऊ चाहिँ निपतित अर्थात् ढल्यो। अनि त्यो ढलिसकेपछि हे तपोनिधे, हे प्रभु नारायण, के भन्यो त्यो अधिमासले भनेर भन्दाखेरि अनि त्यसपछि नारायणले भन्नुहुन्छ, हे नारद, धेरै भाग्यमानी छौ तिमी, सुन, धन्य छौ, मुनिहरूमा श्रेष्ठ हौ तिमी, धेरै धन्य छौ। यन्माम पृच्छसि सत्कथाम, जुन कथा तिमीले मलाई सोधिरहेका छौ त्यो कथा म तिमीलाई बताउँछु, सुन भनेर अनि नारायणले सुरु गर्नुभयो। हेर, त्यही प्रसङ्गमा कृष्ण भगवानले अर्जुनलाई त्यही कुरा बताउनुहुन्छ। शृणु तत्रत्य वृत्तान्तं प्रवक्ष्यामि तवाग्रतौ नेत्रकोण समाधिष्ठ तदानीं हरिणार्जुन। अनि भगवान श्री कृष्णले भन्नुहुन्छ, शृणु सुन, तत्रत्य वृत्तान्तं, त्यहाँ भएको सबै कुराहरू म तिमीलाई सुनाउँछु। अनि जब त्यो ढल्यो, अधिमास ढल्यो जब, अनि ढलिसकेपछि अनि त्यो ढलेको अधिमासलाई भगवानले कर्के आँखाले चाहिँ हेर यसो छड्के आँखाले हेर्नुभयो। त्यो कुरा भगवान गरुडले बुझ्नुभयो। अनि गरुडले बुझिसकेपछि आफ्ना ती प्वाखले का हावा दिएर अनि प्वाखको हावाले अनि त्यो अधिमास जुरुक्क उठ्यो। अनि उठिसकेपछि अनि उठेर उसले भन्छ, अधिमास उठ्यो, उठिसकेर उसले भन्छ, हे भगवान, हे जगतका पति, जगतका मालिक, हे प्रभु, हे विष्णु, मलाई तपाईँले रक्षा गर्नुहोस्, मलाई तपाईँले रक्षा गर्नुहोस् भनेर बारम्बार रक्षा शब्दको प्रयोग गरिरहेको हुन्छ। अनि भन्छ, हे नाथ, हे प्रभु, म तपाईँको शरणमा आएको छु, मलाई तपाईँले के कसरी व्यवस्था गर्नुहुन्छ र यस्तो व्यवस्था किन गरिरहनु भएको छ? अनि यति भनेर अनि यो उसले आफ्नो काँपिरहेको जुन शरीर हो उसलाई त्यही बारम्बार उसले चाहिँ विलाप गर्न थाल्यो। अनि गरिरहेको देखेर त्यो अधिमासलाई वैकुण्ठ भगवानमा बस्ने भगवान ऋषिकेश अर्थात् विष्णु भगवानले भन्नुभयो, के भन्नुभयो भने, हे वत्स उठ, अब तिमी ढलेर काम छैन, उठ उठ, तिम्रो कल्याण होस्, तिम्रो अकल्याण होइन कि तिम्रो कल्याण होस्। दुःख न मने खेद नगर, विषाद तिमीले पटक्कै पनि नगर। हे निरीश्वर, जसको हे ईश्वर नभएका अधिमास, उठ तिमी उठ, तिम्रो दुःख पार लाग्ला जस्तो त मलाई लागेको छैन, त्यही पनि भनेर यसरी भन्नुभयो। र फेरि विचार गर्न थाल्नुभयो भगवान्, अब यसलाई के गर्ने होला त, यसको दुःख कसरी निवारण गरिदिने होला भनेर भगवान् चाहिँ गएर एकदम विचारमग्न हुनुभयो। अनि विचारमग्न भइसकेपछि विष्णु भगवान्ले त्यो अधिमासलाई भन्नुहुन्छ, वत्सा गच्छ मया सार्धम गोलोकम योगी दुर्लभम यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर। हे वत्स, हे अधिमास, आगत तिमी आऊ, यहाँ आऊ, हामी सँगसँगै गोलोकमा जाउँ। त्यो गोलोक कस्तो छ भने एकदमै दुर्लभ ठाउँ हो त्यो। त्यस गोलोकमा साधु सन्त सज्जनहरू पनि झ्याप्प जान सक्दैनन्, त्यस्तो ठाउँ हो त्यो गोलोक। अनि त्यस्तो ठाउँमा भगवान पुरुषोत्तम श्री कृष्ण भगवान पुरुषोत्तम ईश्वर त्यहाँ बस्नुहुन्छ हो, त्यसै ठाउँमा मसित तिमी हिँड भनेर भन्नुभयो। अनि उहाँ जाँदा उहाँ त के हुनुहुन्छ भने दुई भुज मुरलीधर, दुईटा हात अनि मुरली समात्नुभएका, अनि त्यसपछि गएर मेघ जस्तो श्याम वर्ण भएका, अनि गएर कमलका जस्तै आँखा भएका, शरदकालको पूर्ण चन्द्रमा जस्तो प्रफुल्ल खिल्नुभएका, अनि गएर धेरै राम्रा करोडौँ कामदेवको सुन्दरताले पनि नभेटाउने त्यति सुन्दरता अनुहारमा भएका, अनि पीताम्बर धारण गरेका, अनि त्यसपछि गएर वनमाला माला धारण गरेका, वनमालाका मालाहरू जताततै शरीरभरि धारण गरिएका, त्यसरी श्रृङ्गारिएका, अनेक किसिमका रत्नहरू पहिरिएका, हे भगवान, त्यस्ता भगवान प्रभुका ठाउँमा ती हामी जाने हो हिँड। अनि त्यसपछि उहाँ त भक्त वत्सल, उहाँ यस्ता हुनुहुन्छ कि सारा भक्तहरूको चाहिँ भक्त वत्सल हुन्छ, भक्तहरूको पीर व्यथा मर्म के छ त्यो आफ्नो भक्तको त्यो सबै बुझ्नुहुन्छ अनि भक्तहरूलाई दया गर्नुहुन्छ। र अनि उहाँले कस्तुरी र केसर मिलेको चन्दन पनि धारण गर्नुहुन्छ, आफ्नो शरीरमा पुरै सर्वाङ्ग आफ्नो सबै अङ्गमा लेपन गरेर बस्नुभएको हुन्छ। अनि छातीमा श्रीवत्स धारण गर्नुभएको छ, अनि कानमा चाहिँ कुण्डलहरू लगाउनु भएको छ, जुन कुण्डलहरूको प्रकाशले तेजले चाहिँ शरीर एकदम बलिरहेको छ, जाज्वल्यमान भइरहेको छ। अनि चारैतिर उहाँका अङ्गरक्षकहरू रहेका छन्, अनि ती अङ्गरक्षकहरूले सबैले घोरिरहेका छन्। अनि हो उहाँ नै पुराण पुरुषोत्तम, जुन तिमीले अघि भने त्यो पुराणमा त त्यो तपाईँलाई पुरुषोत्तम भनेर पुकारिन्छ भनेर तिमीले जुन मलाई त्यो कुरा जुन कुरा गरेका थियौ त्यही कुरा तिनै हुन्। पुरुषोत्तम भनेका को हुन् त? हो त्यही गोलोकमा बस्ने भगवान कृष्ण पुरुषोत्तम हुनुहुन्छ, उहाँ परम ब्रह्म हुनुहुन्छ। अनि त्यसपछि उहाँ सर्वतन्त्र अर्थात् सम्पूर्ण चिजको चाहिँ लगाम उहाँसँग छ र स्वतन्त्र हुनुहुन्छ। उहाँ कसैको अधीनमा हुनुहुन्न, उहाँ कसैको कोही पराधीनता उहाँमा छैन। सारा ब्रह्माण्डको बीज तत्त्व पनि उहाँ नै हुनुहुन्छ र सबैको आधार तत्त्व पनि उहाँ नै हुनुहुन्छ। उहाँ नै निष्प्रिय, निर्विकार अनि परिपूर्णतम प्रभु, मायाजालबाट छुट्टै र सर्वशक्ति सम्पन्न, जसमा दुर्गुण पनि छैनन्। नित्य जो शरीर छ त्यो चाहिँ शरीर कस्तो छ त भन्दाखेरि त्यो अमर छ, अजर छ, अविनाशी छ। हो त्यस्तो शरीर धारण गर्नुभएका श्री परमात्मा त्यहाँ हामी दुवै जाउँ, आऊ मसित सँगसँगै तिमी हिँड, श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनु हुनेछ भनेर भन्नुभयो। तब ती कृष्ण भगवानले के अरे विष्णुले जब त्यो अधिमासलाई त्यसरी भनिसकेपछि नारायणले भन्नुभयो, अधिमासलाई हातमा समातेर डराउँदै डराउँदै विष्णु भगवानले गोलोकमा लिएर जान भनेर हिँड्नुभयो। र हे मुने, हे नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस गर्ने, नाश गर्ने, नष्ट गर्ने, ज्ञान रूप बाटोलाई उज्यालो उज्यालो देखाउँदै देखाउँदै अगाडि बढ्ने ज्योति प्रकाश स्वरूप उहाँ नै श्री पुरुषोत्तम नारायण भगवान हुनुहुन्थ्यो। जुन ज्योति करोडौँ सूर्यको प्रकाशभन्दा पनि अझ जाज्वल्यमान थियो र त्यही जाज्वल्यमान ऐश्वर्य भएका श्री कृष्ण भगवानको सामिप्यमा हामी जाउँ, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीनवटै लोक चाहिँ अटाएका छन्, तीनवटै लोक अटाएका छन्। हे नारद मुनि, त्यसै तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्म जस्तै गोलोक रहेको छ। त्यसकारण त्यो लोकमा जो कोही पनि जान सक्ने अवस्था छैन। त्यो कस्तो छ? अब त्यो 3 करोड योजनमा फैलिएको, चाक्लो फैलिएको छ, जताततै घेरिएको छ, जसको आकार गोलो छ अनि त्यसपछि गएर चमचम चम्किरहेको पनि छ, विशाल तेजको राशि जस्तो स्वरूप रहेको छ र अत्यन्त श्रेष्ठ र रत्नै रत्नले जडित भएको त्यो गोलोक छ। अब त्यो जो गोलोकमा योगीहरूले पनि सपनामा पनि नदेखिने अनि त्यस्ता कुराहरू त्यस गोलोकमा रहेका छन्। तर विष्णुका भक्तहरूले त्यो सजिलैसँग देख्न सक्छन्। त्यो गोलोक चाहिँ अरूले देख्न सक्दैनन्। जो विष्णुको परम भक्त छ, विष्णुको जो सच्चा भक्त छ, त्यसैले मात्रै देख्न सक्छ, जान पनि सक्छ। जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा जुन भय, त्रास, डर आदिबाट चाहिँ गएर निर्मुक्त पार्नुहुन्छ, डर हराएको हुन्छ, त्रास हराएको हुन्छ, प्रभु बाहेक अरू यो संसारमा कोही पनि छैन भनेर एकोहोरो भइसकेको हुन्छ। त्यस्तो मान्छे चाहिँ मात्र त्यहाँ त्यसको दृष्टि पुग्न सक्छ अनि त्यो जान सक्छ। र त्यहाँ त धेरै राम्रा राम्रा रत्नहरू पनि जडिएका छन्। अनि त्यसपछि गएर त्यस ठाउँमा न कोही मान्छे बुढो हुन्छ, न मृत्यु न मर्छ, न कुनै शोक हुन्छ, केही पनि हुँदैन। अनि त्यसै गोलोकको तल फेरि 50 करोड योजन फैलिएको भित्र दाहिनेतिर छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू बसेका छन्। भगवान चाहिँ गरेर त्यहाँ रहने सबै पुरुष कस्ता छन् त भन्दाखेरि शङ्ख, चक्र, गदा, पद्म सबैले धारण गरेका छन्। भगवानका पार्षदहरू सबले त्यो गरेका छन्, सबैका चारवटा हात छन्। अनि ती त्यहाँ रहेका सबै स्त्रीहरू पनि छम छम नाच्ने, नुपुर बजाउँदै नाच्ने गर्छन्। अनि त्यसपछि गएर सबैले त्यही धारण, सबै लक्ष्मी जस्ता छन्। त्यहाँ जति पनि त्यहाँ स्त्रीहरू छन् ती सबै स्त्रीहरू लक्ष्मी जस्तै छन्। अनि त्यस गोलोकको बायाँतिर जुन गोलोक छ त्यो गोलोकको बायाँतिर फेरि अर्को शिवलोक छ। त्यो शिवलोक कस्तो छ भने त्यो 1 करोड योजनमा फैलिएको छ। अब त्यो लय शून्य अर्थात् प्रलय हुँदाखेरि पनि त्यसलाई कुनै असर गर्दैन, त्यो यथावतमा रहिरहेको हुन्छ। सृष्टिमा पनि त्यही लोक छ, अनि त्यसपछि प्रलयमा पनि त्यही लोक छ। त्यसलाई चाहिँ गएर न सृष्टिमा परिवर्तन हुन्छ न लयमा चाहिँ त्यो नासिन्छ। अनि त्यहाँ त्यस शिवलोकमा बस्ने पार्षदहरू पनि कस्ता छन् भनी पार्वती हेर नारद, त्यहाँ शिवजीका गणहरू छन्। अनि ती शिवजीका गणहरू पनि जसरी शिवजी बस्नुहुन्छ नागको माला लाएर, अनि त्यसपछि शिरमा अब चन्द्रमा गङ्गाजी धारण गर्ने, जटा मुकुट सबै कुरा बस्छ। जो शिवजीले अवधारणा गर्नुहुन्छ बाघको छाला लाउनुहुन्छ, अनि हातमा डमरू त्रिशूल सबै शिवगणका पार्षदहरूको पनि त्यही पोसाक छ, त्यही रूप धारण छ। कसैले यो शिवजी हुनुहुन्छ कि शिवका गण हुनुहुन्छ भनेर कसैले पनि चिन्न सक्दैन। र सबै गणहरूले शिवजीले जसरी भस्म शरीरमा लेपन गरिरहेका गर्नुहुन्छ, चन्दन लेपन गर्नुहुन्छ, त्यस्तै गरेर ती गणहरूले पनि लेपन गरेर बसेका हुन्छन्। सर्प अर्थात् नागको जनै लगाएका हुन्छन् ती शिवगणहरूले। अनि त्यसपछि गएर साराका साराले शिरमा गङ्गा अड्याएका छन्। जसरी भगवान शिवको शिरमा गङ्गा अडिएको हुन्छ, ती सबैका उसमा पनि गङ्गा अडिएको छ। मानव सबै शिवजी हुनुहुन्छ त्यहाँ, गण होइन कि सबै शिवजी नै हुनुहुन्छ, शिवजी जस्तै देखिनुहुन्छ। गोलोकको भित्र अत्यन्त सुन्दर फेरि अर्को ज्योति छ। ज्योति अत्यन्तै रहर लाग्दो छ र हर हमेसा परमानन्दको कारण बन्न गएको छ, त्यसैले आनन्द दिन्छ। र त सबैले बसेर त्यही ज्योतिको ध्यान गर्ने गर्छन्। परमभक्त विष्णु भगवानले त्यसैको ध्यान गर्ने गर्छन्। अनि त्यसपछि त्यस ज्योतिको भित्र फेरि एउटा असाध्यै राम्रो रूप छ। ध्यान गर्दा गर्दै देखिन्छ, भेटिन्छ त्यो रूप। त्यो रूप कस्तो छ भने नीलकमलका पात जस्तो त्यो रूप छ। नीलकमलका फुलको जुन पत्र हुन्छ, त्यो पत्र अर्थात् पात हुन्छ, त्यो पात जस्तो हुन्छ। अनि त्यो कस्तो वर्णको छ भन्छौँ भने त्यो श्याम वर्ण छ, कालो कालो वर्णको छ। अनि त्यसपछि रातो कमलका कोपिलाहरू जब जान्छन्, ती राता कमलका कोपिलाहरू भएर अनि ती कोपिलाहरू जस्ता हुन्छन्, त्यस्तै राता राता आँखाहरू पनि त्यस्तै त्यो रूप स्वरूपका छन्। अनि जहिले पनि करोडौँ शरद पूर्णिमामा जसरी चाहिँ गएर अनि चन्द्रमा जतिखेर पनि एकदमै प्रफुल्ल देखिनुहुन्छ, खुलिरहेको हुनुहुन्छ, खुला आकाश हुन्छ, चम्किरहेको हुनुहुन्छ, शोभा दिइराखेको हुनुहुन्छ, त्यस्तै गरेर सधैँभरि उहाँको त्यो तेज स्वरूप पनि सधैँभरि चम्किरहेको हुन्छ। जसरी कामदेवको सुन्दरताले सारा संसार चाहिँ माने प्रकाशमय हुन्छ, त्यस्तै गरेर त्यो सुन्दरताको लीला पनि अनि त्यस रूपमा विद्यमान रहेको छ। अनि त्यो अझ कस्तो छ भने दुईटा हात भएको अनि हातमा मुरली लिएको, द्विभुजं मुरली हस्तं सस्मितं पितवाससं श्रीवत्स वक्षसं भ्राजात कौस्तुभेन विराजितं। भगवान कस्तो हुनुहुन्छ भने त्यहाँनिर दुई भुज दुईटा हात, मुरली हस्तम हातमा चाहिँ मुरली पनि छन्, सस्मितम मुसु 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 हाँसिरहनु भएको, पहेँला वस्त्रहरू धारण गर्ने अनि श्रीवत्स आफ्नो छातीमा श्रीवत्स चिन्ह चाहिँ धारण गर्ने, त्यस्ता कौस्तुभमणि धारण गरेका त्यस्ता चाहिँ प्रभु अनि त्यहाँ विराजमान हुनुहुन्छ। अनि त्यसपछि करोडौँ असल असल रत्न जडी जडाउ भएका चम्चमाउँदा अनि किरीट कुण्डलुहरूले चहकिला अनि रत्नहरूको सिंहासनमा बसेका र वनमालाले शोभिएका श्रीकृष्ण नाम गरेका तिनै पूर्ण परब्रह्म हुनुहुन्छ। यो संसारमा अरू कोही पनि होइन, उहाँ नै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई नचाउने, संसारलाई चलाउने नचाउने जे जे गर्न पर्ने हो उहाँले आफ्नो इच्छाले गराउनुहुन्छ। उहाँले आफ्नो इच्छा लाग्यो सृष्टि गर्नुहुन्छ, आफ्नो इच्छा लाग्यो प्रलय गर्नुहुन्छ। त्यसकारण सृष्टि र प्रलयका मूल कारण नै उहाँ नै हुनुहुन्छ। अनि गएर उहाँ आनन्दभन्दा पनि अझ आनन्दकामा अत्यन्तै श्रेष्ठ ब्रह्म ऋषिका उमेरवाला निरन्तर गोठालाको वेशभूषामा रहने, करोडौँ पूर्ण चन्द्रमाको जस्तो शोभायमान दिने त्यस्ता प्रभु श्रीकृष्णले सधैँ भक्तहरूलाई माया गर्नुहुन्छ। जो निष्प्रिय अर्थात् जसले कुनै किसिमको वास्ता गर्दैन, काम आदि मङ्गल स्वरूप मङ्गल गर्न योग्य सिपालु समस्त मङ्गलहरू पनि अनि ती मङ्गल परमानन्दका राजा सत्य कस्तो भने परम आनन्द पनि दिने अनि आनन्दका पनि आनन्द मङ्गल प्रदान गर्ने परमानन्द राजम च सत्यमक्षरम अव्ययम, कहिले पनि त्यो अक्षर नाश नहुने अव्यय हुनुहुन्छ। त्यस्ता परमानन्द सत्यस्वरूप अक्षरलाई अनि नमस्कार गर्दै अनि ती नित्य शरीर रहने ती भगवानलाई र कहिले पनि नमर्ने त्यस्ता भगवानलाई हामी प्रणाम गरौँ। आद्य पुरुषम अव्यक्तम पुरहुतम पुरोदुष्टुतम नित्यं स्वतन्त्रमेकं च परमात्मा स्वरूपकम। ध्यायन्ते वैष्णवा शान्ता शान्तं शान्तिपरायणम एवं रूपं परं बिभ्रत भगवान एक एव सः। अब के छ भने आदि पुरुष अनेक नाउँ छन् उहाँका, एउटा मात्रै नाउँ छैन, एउटा मात्रै नामले उहाँ पुकारिनुहुन्न, धेरै नाम छन्। अनि उहाँ सधैँ नित्य स्वतन्त्र हुनुहुन्छ। अद्वितीय, उहाँ एकमेव, उहाँ एउटै हुनुहुन्छ, उहाँको विकल्प कोही पनि छैन, उहाँको उपमा दिन सक्ने कोही पनि छैन। एकोहम द्वितीयो नास्ति भन्नुहुन्छ उहाँले आफै, एकोहम द्वितीयो नास्ति, म एउटै छु यो संसारको, अर्को द्वितीय कोही पनि छैन। त्यसकारण चाहिँ शान्ति स्वरूपको पनि मै हुँ, म भक्तहरूलाई शान्ति दिनमा एकदम लागि पर्ने परमात्माको स्वरूप पनि मै हुँ भनेर भन्नुहुन्छ। त्यही स्वरूप चाहिँ आज त्यहाँ बस्नुहुन्छ गोलोकमा। त्यसकारण शान्त अर्थात् शान्तिप्रिय विष्णुका भक्तहरू जो हुनुहुन्छ उहाँहरू हमेसा भगवान उहाँका नै ध्यान गरेर बस्ने गर्दछन्। यस्ता प्रकारले अति उत्तम धारण गर्ने भगवान वही एक आनन्द कन्द श्री कृष्ण भगवान चाहिँ उहाँ नै हुनुहुन्छ। को होला कृष्ण भगवान भनेर हामीले चाहिँ सोध्ने हो भने भगवान श्री कृष्ण भनेका उहाँ नै हुनुहुन्छ। उहाँ परब्रह्म विराजिएको गोलोकमा पुग्नुभयो भन्दै अब त्यस्तो उस अधिमासलाई हातमा समातेर अनि त्यही विराजमान अर्थात् ती भगवानलाई चाहिँ भगवान भएको ठाउँमा, कृष्ण भगवान भएको ठाउँमा गोलोकमा चाहिँ विष्णु भगवान पुग्नुभयो। अनि त्यति बेला सुतजीले भन्नुहुन्छ, यति कुरा जब नारदजीबाट सत्कार पाएका मुनीश्वर नारायणले चुपचाप रहेर अनि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ भनिएका सबै कथाहरू अनि सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनि जो हुनुहुन्छ उहाँलाई उत्कण्ठापूर्वक भन्न थाल्नुभयो। त्यहाँ भएका अब गोलोकमा गइसकेपछि भइरहेका कुराहरू चाहिँ गएर अनि नारायण भगवानले आफ्ना ब्रह्माका मानसपुत्र नारदलाई भन्न थाल्नुभयो। अब के भन्न थाल्नुहुन्छ अथवा के भन्नुहुन्छ भन्ने कुरा हामीले भोलि छैठौँ अध्यायमा वर्णन गर्नेछौँ, छैठौँ अध्यायमा श्रवण गर्नेछौँ। यसरी यो पुरुषोत्तम महात्म्यको प्रत्येक दिन प्रत्येक अध्याय श्रवण गरेर हामीले हाम्रो पापलाई पखाली पुण्य कमाउने काम गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम अस्तु।